एकैछिन यो भिडियो हेरौँ है।
वेदिका बहिनी, हिजो अस्ति मैले यो बहिनीलाई निकै धेरै सपोर्ट गरिरहेको थिएँ। ओहो, यिनी त बडो खतरा रहेछन्, धर्मरक्षक रहेछन्, यिनी त वैष्णवी रहेछन्, यिनी त साधिका रहेछन्, यिनले त सत्य कुरा गरिरहेछन्, समाजको ढोङ र समाजको गलत कुरालाई चाहिँ यिनले रोकिरहेछन् भनेर चाहिँ मलाई त एकदम पोजिटिभ लागेको थियो क्या। अनि मैले मेरो इनबक्समा चेक गर्नुहोस्, उनको लागि 3-4 वटा भिडियो पनि बनाएको थिएँ। तर यिनले अहिले के भुक्दैछिन् थाहा छ? यिनले भुक्दैछिन् कि सनातन हिन्दू नै होइन। अर्को कुरा के भुक्दैछिन्, विग्रह सेवा नै हुँदैन, भगवान निराकार मात्रै हुनुहुन्छ, साकार हुनुहुन्न। अरे मूर्ख बहिनी, तिमी गएर अलिक अध्ययन गरेरै आऊ। भगवानको बारेमा बोल्नको लागि पाप लाग्छ, अपराधी नबन, अपराधी बनेर नभोग कर्म। सनातन धर्ममा भगवानलाई केवल निराकार मात्रै मानिँदैन, भगवान साकार पनि हुनुहुन्छ, निराकार पनि हुनुहुन्छ। यार भगवान हो यार, तिम्रो कठपुतली हो भगवान। बलेको यता ज्योति मात्र हुनको लागि तिम्रो कठपुतली हो भगवान। भगवान सर्वज्ञ हुनुहुन्छ, भगवान सबैतिर हुनुहुन्छ। इभन यो निर्जीव वस्तुभित्र पनि भगवान हुनुहुन्छ, भगवान सबैतिर हुनुहुन्छ। तिमीले देख्ने शून्यमा तिमीले अन्तिममा गएर तिमीले गर्ने ध्यान ज्योति पनि भगवान हो, आत्मा पनि भगवान हो, परमात्मा पनि भगवान हो, सर्वस्व हुनुहुन्छ भगवान। भगवानको बारेमा तिमी अध्ययन गर के भगवद्गीतामा स्वयं भगवानले भन्नुभएको छ कि आफ्नो दिव्य स्वरूपको वर्णन गर्नुभएको छ। वैष्णव परम्परा छ, तिम्रो मात्रै परम्परा छैन, तिमी मात्र साधिका होइनौ, यहाँ अरू पनि बुझेर आएका छन् धर्मको बारेमा। भगवानले वर्णन गर्नुभएको छ। भगवानले आफूले आफैलाई चाहिँ शास्त्रीय विधिद्वारा चाहिँ भगवानलाई जुन स्थापित गर्छौँ हामी, र स्थापित गरिसकेपछि भगवानको नयनहरूको पट्टी खोलिसकेपछि त्यसलाई भगवानको अर्चा अवतार मानिन्छ। पढ। त्यसैले विग्रह पूजालाई, मूर्तिलाई भगवान ठान्ने होइन। अरे यार, बुढा नीलकण्ठमा बुढा नीलकण्ठ सुतिरहनु भएको छ, गएर ढोक्थ्यौ त पहिला, फोटो त खिचिरहेछौ त मेरो प्राणनाथ भन्दै पछि पछि लागेर भगवानको। के हो त्यो? बोल्दा विचार पुऱ्याएर तिम्रो थुतुनो जोगाएर बोल के, अति गर, अतिचार नगर। तिमी मेरो बारेमा जे भन्छौ भन, मलाई जति थुक्छौ थुक, कुकुर भन, गाली गर, तर कृष्ण भगवान स्वयं नारायण हरि र भगवानको विग्रहमाथि औँलो ठड्याउने तिमीलाई अधिकार छैन। यो कुरा ख्याल गर है। तिमी मलाई मार्छौ भने नि म तयार छु, तर बोल्दा विचार गर। भगवानको बारेमा बोल्नुभन्दा अगाडि विचार गर। म यसरी जङ्गिएर बोल्ने मान्छे होइन, जब तक तिमी मलाई भन्छौ, मलाई अपमान गर्छौ, तर जब भगवानको कुरा आउँछ नि मेरो सहनशक्ति अलिकति माथि जान्छ, म सक्दिनँ। शास्त्रीय विधिको कुरा गर न, वैष्णव परम्परा छ, हाम्रो पनि साधना छ। हामी भगवानको अर्चा अवतारलाई मान्छौँ, विग्रहलाई सेवा गर्छौँ, विग्रहसँग हाम्रो प्राण गाँसिएको हुन्छ। हामी भगवानलाई ओहो आँखा चिम्लेर के हेर्छ भगवानलाई आँखा चिम्लेर पनि हेर्छौँ, आँखा खोलेर पनि हेर्छौँ। भगवानको विग्रह देखेर धुरु धुरु रुन्छौँ हामी, भगवानसँग लाग्छ, प्रीति छ हाम्रो, तिनै विग्रहहरूमा हाम्रो नसा नसा जोडिएको छ। अब तिमीले भनेर हुन्छ भगवानको आकार छैन, निराकार मात्र छ, भगवानको विग्रह हुँदैन, सेवा गर्नु हुँदैन। को हो तिमी? कुन ड्याङ्की मुला हो तिमी? फत्तर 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 भाइरल हुनको लागि मात्र नबोल के, बुझ्यौ? शास्त्रीय विधिद्वारा स्थापना भएपछि हामी भगवानको अर्चा अवतार र विग्रह मान्छौँ। त्यसैले विग्रह पूजा मूर्तिलाई भगवान ठान्नु होइन, भगवानको कृपाले प्रकट भएको आराध्य स्वरूप मान्नु हो, सेवा गर्नु हो, भगवानको प्रत्यक्ष सेवामा सहभागी हुनु हो। सनातन धर्म नि बहिनी अत्यन्तै विशाल परम्परा हो क्या, तिमीले बुझेको भन्दा अत्यन्तै विशाल, जहाँ अद्वैतवाद पनि छ, विशिष्टाद्वैतवाद पनि छ, द्वैत्य पनि छ, शाक्त पनि छ, शैव पनि छ र वैष्णव पनि छ। तिमीले देखेको कुन हो? सो विभिन्न सम्प्रदायमा सह अस्तित्वहरू छन्, एकअर्कासँग गाँसिएका छन्, विभिन्न परम्परा छन्। कसैले निराकार उपासना गर्ला, कसैले साकार उपासना गर्ला, कोही दैत्य होला, कोही अद्वैत उपासना गर्ला, कसैले साकार भगवानको भक्ति गर्न रुचि राख्ला, उसले गरिरहेको होला। दुवै परम्परा शास्त्र सम्मत छ, शास्त्रमा पाइन्छ। आफ्नो मत राख्नु, अधिकार राख्नु तिम्रो कुरा होला, तर अरूको श्रद्धा, अरूको भक्ति, अरूको परम्परालाई अस्वीकार या अपमान गर्नु नि तिम्रो अधिकारभित्रको कुरा होइन, याद राखेस्। मतभेद होला तिम्रो, तर सत्यको खोज गर, तर्कशास्त्र र सम्मानजनक गर, अरूबाट पनि सम्मान पाउने खालको गर, संवादबाट गर, आरोप र उपहासबाट होइन। बुझ्नुभयो? विवाद बढाउन म तिमीसँग आएको होइन, तिमी को हो यार विवाद बढाउनको लागि के? ए भगवानको बारेमा, भगवानको विग्रहको बारेमा बोल्दा नि दुई चारजना बोलिरहेका थिए। अस्ति एउटा भाइ आएको थियो नि, पछि लास्टमा मलाई माफ गरिदिनुहोस् भनेको थियो। व्यक्तिको बारेमा बोल, तर वैष्णवको बारेमा, विग्रहको बारेमा, धर्मको बारेमा बोल्दाखेरि नि विचार गरेर बोल, नत्र तिम्रो पतन झाँक्री र धामिनीले होइन, स्वयं भगवानले गराउनुहुन्छ। र भगवान जब तिम्रो अगाडि आउनुहुन्छ नि, मानसिक सन्तुलन खौली याद गर र आइन्दा बोल्नुभन्दा अगाडि नि विचार गरेर बोल के बहिनी।
म इस्कनको बारेमा केही पनि बोल्दिनँ भनेर सोचिरहेको थिएँ, तर प्रजिता दङ्गाल भन्ने जुन भक्तिनी आन्टी हुनुहुन्छ नि, उहाँले मलाई प्रोभोक गर्नुभयो। उहाँले चाहिँ त्यो स्क्रिप्ट रेडी पारेर त्यो भिडियोमा स्क्रिप्ट हेर्दै भन्नुहुँदो रहेछ, हामी चाहिँ ड्याङ्गै भन्ने मान्छे पर्यो, त्यही भएर नराम्रो लाग्यो होला मान्छेलाई।
तपाईँ जस्तो स्क्रिप्ट रेडी पारेर बोल्ने बानी छैन मेरो। अनि जुन तपाईँले यो गोलोक गोलोक भन्दै हुनुहुन्छ नि, गोलोकमा तपाईँ को कुन भाव छ तपाईँसँग? मञ्जरी भाव छ कि सहचरी भाव छ? मञ्जरी भनेको के हो, सहचरी भनेको के हो? अब यो म्याटर खास वैष्णव बाहेक अरूले बुझ्दैनन्, त्यही पनि हेर्नु होला। अनि तपाईँ आफूलाई वैष्णव भन्नुहुँदो रहेछ, तपाईँ कसरी वैष्णव? वैष्णवमा पञ्च संस्कार हुन्छ। ताप पुण्ड तथा नाम मन्त्रो यज्ञश्च पञ्चमा। खै त इस्कोनमा छ त यो स्लोगन म्याचै हुँदैन इस्कोनसँग। जति पनि वैष्णव छ, चार वैष्णव मेन, श्री वैष्णव, गौडीय वैष्णव, निम्बार्क वैष्णव, रुद्र वैष्णव, यिनीहरूमा छ के? यिनीहरूमा पञ्च संस्कार छ। श्री वैष्णवमा तप्त हुन्छ, अरूमा शीतल मुद्रा भए पनि धारण गरिन्छ। भगवानको चिन्ह, भगवानको नाम धारण गरिन्छ मुद्राहरू, तपाईँहरूकोमा छैन। अनि इस्कोन कसरी वैष्णव भयो? इस्कोन नियो कल्ट हो, इस्कोनको सिद्ध प्रणाली छैन। सिद्ध प्रणाली नभएको कसरी वैष्णव, कसरी वैष्णव हुन्छ? इस्कोनको गौडीय वैष्णव कसलाई भन्छ थाहा छ? नित्यानन्द परिवार, नरोत्तम परिवार, कति छ है गौडीय वैष्णव ओरिजिनल अद्वैत परिवार धेरै छन्। इस्कोन सिद्ध प्रणाली पनि होइन, इस्कोन गौडीय वैष्णव पनि होइन। तपाईँहरूले गौडीय वैष्णवको आडमा यत्रो यहाँ तछाड मछाड गर्दै हुनुहुन्छ नि, यो कुरा याद राख्नु होला। अब इस्कोनको चाहिँ मैले इस्कोनलाई जब नाङ्गे झारे पार्छु, तपाईँ बढी बोल्नुभयो भने प्रजिताजी कि त सम्हालेर बस्नु, किनभने आफूले अरूलाई औँला उठाउँदा तिनवटा औँला आफूतिर फर्किन्छ, थाहा छ होला नि। तपाईँको जुन बोली थियो नि त्यो एकदमै तुच्छ थियो कि, त्यही भएर म इस्कोनलाई के भन्दिनँ भनेर बसेको थिएँ। तपाईँले मलाई उल्काएको हो कि, र मलाई जति पनि घमण्डी धर्म विरोधी भन्नुहुन्छ नि, पहिला मेरो बारेमा गएर रिसर्च गर्नु, मेरो बारेमा पछिल्लो समयदेखि हेर्नु, म धर्ममा कति आस्तिक मान्छे हो भनेर, म धर्म जोगाउनुपर्छ भनेर हिँडेको मान्छे, मेरो धर्ममा फोहोर हुँदाहुँदै मेरो धर्म सफा नगरेर म अरूकोमा औँला उठाउने बानी छैन मेरो। मलाई घमण्डी भन्नु, जेसुकै भन्नु, अहङ्कारी भन्नु, जेसुकै भन्नु के, आफू फोहोर हुँदाहुँदै म अरूलाई गएर ठुल्ठुलो कुरा गर्नै सक्दिनँ होइन। म श्री वैष्णवबाट पनि दीक्षित छु, साथसाथै म शाक्तबाट पनि दीक्षित छु। म दुईटैलाई सँगै लगेर हिँड्ने मान्छे हो। र मैले जति पनि कुरा भन्दैछु नि सबैभन्दा मूल आधारमै भन्दैछु कि, आधारमा मूल कुरा भन्दैछु। तपाईँहरू बाहिरको कुसंस्कार लिएर अनि मलाई यहाँ ठुलो कुरा गर्ने तपाईँहरूले। प्रजिताजी, अब चाहिँ तपाईँको एउटा पनि भिडियो आयो भने नि मैले इस्कोनको यस्तो नराम्रोसँग धोती खोल्छु नि, त्यसको जिम्मेवार तपाईँ हो। इस्कोनको एक एक कच्चा चिट्ठा भन्छ। अनि तपाईँले जुन अहिले यो रेप केसको भिडियोमा भन्दै हुनुहुन्छ नि, मान्छेमा हुन्छ त्यो हुँदैन, मन्दिरभित्र भनिएको छ रेप केस, इस्कोन मन्दिरभित्र रेप मोलेस्टेसन भएको रहेछ, कसरी अनि त्यो हुन्छ? ठुलो कुरा गर्छ मसँग।
जो पुरुष बलात्कार गर्न एक्सपर्ट हुन्छ त्यो पुरुषहरू चाहिँ केटी मान्छेलाई मनपर्छ अरे। यो मैले भनेको होइन कि श्रीला प्रभुपादले भन्नुभएको छ। त्यही पनि श्रीमद् भगवतम आफ्नै इस्कोनकै श्रीमद् भगवतममा 4 स्कन्द 25 अध्यायको 41 श्लोकमा क्लियरली भन्नुभएको छ। अनि त्यसलाई प्रजिता दङ्गाले कसरी डिफेन्ड गर्दै हुनुहुन्छ आइमाई मान्छे भएर पनि भने, अनि बहिनी कसलाई चाहिँ नपुंसक पुरुष मनपर्छ, सबै आइमाईलाई स्ट्रङ पुरुष मनपर्छ अरे। त्यो आन्टीको सोच हेर न, सोच सोच सोच, बलात्कारी जो हुन्छ नि त्यो स्ट्रङ रे, बलात्कार नगर्न सक्ने नपुंसक रे। त्यो आन्टीको सोच मैले कमेन्ट पनि यहाँ राखिदिइरहेको छु नि, हेरिरहेको छ होला सबैले के बोलेको। म सोचिरहेको थिएँ कि आइमाई मान्छे भएर यस्तो तुच्छ सोच कहाँबाट आइरहेछ, बलात्कारी प्रमोट कसरी भइरहेछ भनेर। फ्याट्टै भगवान्ले मान्छेहरू पठाइदिनु भयो उहाँको विगतको बारेमा भन्ने, मलाई सब थाहा पाएँ क्या। त झापाको मान्छे रेडियो पाथिभरामा बोलेको सजिलो हुँदैन, तपाईँलाई टिभीबाट किन निकालिएको रहेछ, मिडियाबाट किन निकालिएको रहेछ, तपाईँ जोगी भएको जम्मा 2 देखि 3 वर्ष पनि भएको छैन, बाहिर बाहिर जोगीको भेष धारण गरेर भित्रभित्र के करतुत रचाइराख्नु भएको छ, चाया पोतोको क्रिम भन्दै कति स्क्याम गरिराख्नु भएको छ, तपाईँको एक एक कच्चा चिट्ठा थाहा छ मलाई। यो त मैले बेसिक मात्रै भनेको कि।